हामी अहिले मिनी वनभोजमा छौँ। यहाँ दुईटा गाडी रहेका छन्। दुईटा गाडीमा 10 जनाको टिम छ। यो 10 जनाको टिम 22 गतेबाट हामीले हाम्रो यात्रा सुरु गरेका थियौँ। 22 गतेबाट हामी जाने क्रममा बुटवल, नेपालगञ्ज, धनगढी हुँदै हुँदै डडेलधुरा, बैतडी, त्यसको सदरमुकाम गोठालापानी र झुलाघाट। झुलाघाटबाट हामी फेरि गोठालापानी फर्केर दार्चुलासम्म गयौँ। दार्चुलामा हामीले धेरै कुराको अवलोकन गऱ्यौँ। वारीपट्टि नेपालपट्टि दार्चुला बजार रहेछ भने भारतपट्टि धारचुला नामक बजार रहेछ। यसो हेर्दाखेरि नेपालको बजारभन्दा केही ठुलो धारचुला बजार, स्वाभाविक रूपमा पनि भारत देश नै ठुलो भएको हुनाले भारतपट्टि फर्केको बजार केही ठुलो हुनु स्वाभाविक हो। र दार्चुला वारीपट्टि त्यो दार्चुला जिल्लाको सदरमुकाम पनि हो। र त्यो त्यहाँबाट हामी फर्केर आएर धनगढी बस्यौँ। धनगढीबाट हिजो बुटवल बस्यौँ र बुटवलबाट हामी आज यो पाल्पाको रानीमहल हेर्नको निम्ति यहाँ आएका छौँ। यो पाल्पाको रानीमहल हो। यहाँ आउने क्रममा बिहान बुटवलमा धेरै ठुलो पानी पर्यो। पानी परेर बिचमा गाडी धस्किएर, ट्रिपर धस्किएर धेरै लामो समयसम्म हामीले पर्खनु पर्यो। पर्खिसकेपछि त्यो स्काभेटरले त्यो गाडी तान्ने र निकाल्ने काम र त्यो धस्केको ठाउँलाई पुरा पुरिदिने काम गरिसक्यो। गरिसकेपछि हाम्रो बाटो खुल्यो र हामी फेरि अगाडि आयौँ। पाल्पा बजार हुँदै हुँदै हामी यो रानीमहल जुन यहाँ हेर्नुहुन्छ, यो रानीमहललाई नेपालको ताजमहल पनि भनिन्छ। यति भव्य छ, यति आकर्षक छ। यसलाई भनाइ छ राणाकालीन समयमा राणा खड्ग शमशेरले आफ्नो श्रीमतीको मृत्यु र श्रीमती वियोगको कारणबाट उनैको स्मृतिमा बनाइदिएको हो भन्ने भनाइ छ। अब सत्यता कति हो, खास त्यस्तै नै होला। र यो चाहिँ ठ्याक्कै यो अगाडि जुन पहाड, यो जुन माथि देख्यो पहाड, यो पहाडदेखि तल जुन बगर जस्तो देख्यो हो, त्यो बगर जस्तो कोही छेउबाट काली गण्डकी बहेको छ। यो काली गण्डकी चाहिँ यस यो रानी महलको एकदम फेदबाट बगेर गएको छ र यसरी नै काली गण्डकी बग्दै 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 गएको छ र त्यहाँ झोलुङ्गे पुल पनि छ। र अब हामी यो रानी महलमा अहिले त चढिसकेका छैनौँ। अब पहिलो नम्बरमा हामी यो खाना पाकिसकेपछि खाना खानेछौँ। यहाँ अहिले यसरी खाना पकाउनको लागि एकदम लागिरहेछन्। यहाँ प्रेम यसरी सब्जी पकाइरहेछ। चन्द्रकला ऊ पनि यो सब्जी पकाउने क्रममा छन्। मुना बुहारी ऊ पनि आफ्नो धुनमा के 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 सामानको खोजीमा छन्। त्यसै गरी युवराज अधिकारी यहाँ अर्को टिममा युवराज अधिकारी, जानुका, घनश्याम, कृष्ण, त्यसै गरी यहाँ बहिनी प्यारी र सुस्मिता, यसरी यो टिम जम्मा 10 जनाको टिम रहेको छ। र अब यो हामी यो आउने यसरी खाना खानुको लागि यहाँ केही पैसा बुझाउनु पर्दो रहेछ र हामीले पनि यहाँ यो खाना पकाएर खाए बापत रु 500 रुपियाँ बुझाउने शर्तमा हामीले खाना खाएका छौँ, खाना पकाइरहेका छौँ। र यहाँबाट हामी आज यो काली गण्डकी, जुन अघि मैले भने यहाँ काली गण्डकी नदी बहेको छ, यही काली गण्डकीको कोरिडोरै कोरिडोर हामी के अरे नवलपरासीको गैँडाकोटमा पुग्नेछौँ। र गैँडाकोटबाट आज हामी सकेसम्म सम्भव भएसम्म भिमानसम्म पुग्ने योजनामा छौँ। भए यदि पुग्न सकेनौँ भने पनि त्यहीँबाट जहाँसम्म पुग्छौँ त्यहीँबाट हामी बसेर भोलि हामी जसै पनि घर पुग्ने तयारीमा छौँ, घर पुग्ने योजनामा छौँ। र यसरी नै हाम्रो यो निरन्तर 22 गतेबाट सुरु गरिएको यात्रा यो 30 गते, भोलि 30 गते होइन, भोलि 31 गते भनेको 10 दिनसम्म यात्रा पश्चात हाम्रो यात्रा पुरा हुनेछ। र यही कुरा यसरी नै हाम्रो यात्रा अगाडि बढिरहेको छ। र यो टोली निरन्तर बेला बखत बेला बखत अगाडि यसरी यात्रामा सँगै हिँड्ने घुम्ने टोली भएको हुनाले अब हामी यो भव्य रानीमहल माथि हामी चढ्नेछौँ, हेर्नेछौँ, केही समय यसको अवलोकन गर्नेछौँ। खाना खाइसके पश्चात त्यस पश्चात हामी फेरि फर्कनेछौँ, हामी बाटो लाग्नेछौँ। तानसेन दरबारको इतिहास यस प्रकार रहेको छ। यो कसरी कुन तरिकाबाट निर्माण भएको छ सबै कुराहरू यहाँ उल्लेख गरिएको छ। यो रानीमहल, यो दरबारको माथिबाट हेर्दाखेरि यस्तो प्रकारको आकृति रहेको छ। यसमा वरिपरि सेता देखिएका यी रेलिङहरू हुन्। यो मूल दरबार हो। यो दरबार एउटा ऐतिहासिक दरबारको रूपमा रहेको छ भने यो यति जति देखिएका यी सबै रेलिङहरू हुन्। यो बिचको भाग पटाङ्गिनी हो। यो देखिएका यी काला काला यी झ्यालहरू हुन्। यो माथि एक तला, तल अर्को तला रहेको छ। यसको यो पर माथि देखिएको यो सेतो जहाँ यो देखिरहेको छ, यसो हेर्दा यो गार्ड हाउस जस्तो, त्यो बेलाको गार्ड हाउस जस्तो देखिएको छ। यसको भित्र त खाली छ, खास त्यस्तो केही देखिँदैन। तथापि यो एउटा ऐतिहासिक भव्य दरबार हो। यसको यहाँभित्र प्रवेश गर्दाखेरि त्यो यहाँबाट यता अर्को कोठा रहेको छ। यो अर्को कोठा रहेको छ। यहाँभित्र यो हेर, यो यसको यहाँ केही लेखिएको छैन। खैर अब यो त खड्ग शमशेर र उनको पत्नी हो या अरू केही हो, यो लेखिएको छैन। यहाँ झ्याल ढोकाहरू यस प्रकारको रहेको छन्। अब यहाँबाट अरू यो सिँढी हो। यहाँबाट सिँढी चढिसकेपछि अन्तिम तलामा पुगिन्छ। यो म सिँढी चढिरहेको छु अहिले। यो सिँढी हो। यहाँबाट यो आश्चर्यजनक यसो हेर्दा एउटै ढुङ्गामाथि पोखेको यो दरबार जस्तो देखिन्छ। यो यता अझै यो माथि अझै माथिसम्म छ, तर यहाँ माथि त खास त्यस्तो केही छैन। यसो हेर्दा पहाडे घरको बैङ्कल भनिन्छ, त्यस्तै त्यस्तै बैङ्कल जस्तो छ। यहाँबाट घुमेर गएर फेरि उता अर्को माथि छ, त्यो माथि केही छैन हेर्नको लागि। जति यो तलै हो। यो सिँढीबाट हामीले हेर्दाखेरि यता यहाँ यो पश्चिमपट्टिको बरन्डा रहेको छ। यहाँ तल हेर्दा यो त्यहाँबाट पनि एउटा सिँढी रहेको छ। यो काली गण्डकी जहाँबाट देखिरहेको छ पानी। यो यताबाट घुम्दै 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 यस्तो यस्तो तरिकाले आएर, यस्तो तरिकाले आएर यसरी यता गएको छ। यो हेर्दाखेरि अर्को के देखिन्छ भने यहाँ त्यो बेला यसो बस्ने र यताबाट पनि माथि चढ्ने गरेको सिँढी जस्तो। यो खोइ के हो यस्तो, के आकार प्रकारको हो, अब धेरै बुझ्न सकिँदैन।
तर सट्ट हेर्दाखेरि एउटै ढुङ्गामाथि यो निर्माण गरिएको अत्यन्तै बलियो चट्टानमाथि निर्माण गरिएको त्यस प्रकारको देखिन्छ। यसलाई भनिन्छ यो मिनी ताजमहलको रूपमा यसलाई ताजमहलको आकार ग्रहण हुने गरी यसलाई निर्माण गरिएको छ। यो यहाँबाट अझै प्रष्ट देखिन्छ। कालीगण्डकी यसरी यसरी आएको छ। यसको जग तलको ठ्याक्कै कालीगण्डकीको किनारबाटै उठाइएको छ। हेर्दाखेरि एकदमै आकर्षक र रमणीय स्थानमा यो गरिएको छ। यो यता पहाड छ, पहाड धेरै अलगा अलगा पहाड छन्। धेरै अलगा पहाडको फेदीमा कालीगण्डकीको किनारमा यसरी यसको निर्माण गरिएको छ। यसमा धेरै यात्रुहरू, धेरै धर्मावलम्बीहरू, धेरै पर्यटकहरू यसको यो हेर्नको लागि, यो गर्नको लागि यसरी आउँछन्। यसरी कोठाहरू यस्तो किसिमको तयार छ। यो हाम्रो टिम यहाँ एकदमै हाम्रो साथीहरूले अवलोकन गरिराख्नु भएको छ।
क्यामेराले खिच्नु नपाउने रे यहाँ सङ्ग्रहालय।
यो सङ्ग्रहालय रहेछ, यहाँ यताभित्र क्यामेराले खिच्न वर्जित गरिएको रहेछ, तर थोरै गति लिइहाल्यो। यहाँ फोटो खिचाउने कार्य सबैतिर भइरहेछ। यो यसो एउटा गाड घर जस्तो प्रकारको रहेको छ। यो यता सबै रेलिङहरू एकदम व्यवस्थित खालको, परबाट हेर्दा असाध्यै ठुलो भव्य देखिन्छ। खैर यहाँबाट हेर्दा त एउटा मूल घर त सानै छ, त्यस्तो धेरै ठुलो त छैन। यो पर देखिएको खाली भएको गाडी पार्किङ हो र त्यहीँ बस्ने, गाडी राख्ने, त्यहीँ यसो खाना पकाउने, खाने, यी सबै कामहरू त्यहीभित्र गरिन्छ। यसको आकार प्रकार यस्तै यस्तै खालको छ। यो रानीमहल एउटा ऐतिहासिक, पुरातात्विक र भन्नैपर्दा यो मिनी ताजमहलको रूपमा, ताजमहलकै सम्झना स्वरूप ताजमहलकै रूपमा ग्रहण गर्न सकिने प्रकारको यो रानीमहल रहेको छ।